श्री सांघे रिंगचेन तामाङ आर्य चियाबारी निवासी, जो नेपाल इलाम माबु गाविस वार्ड नम्बर 4 देखि 7 वर्ष गुफाको मियाद पूरा गरी पुनः आफ्नो वासस्थान आर्य चियाबारी आइपुगेका छन्। तिनलाई स्वागत एवं सम्मान गर्ने हेतु आर्य चियाबारीका समाज साथमा दार्जिलिङका कतिपय गुम्बाहरूबाट पनि धेरै उहाँका शुभचिन्तकहरू स्वागत हेतु नेपाल पशुपति फाटक पुगेको जानकारी च्यानललाई प्राप्त भएको छ।
ए लास्ट मिलाउनै आउँछ सामान। ए भनेपछि अहिले सामान परेन।
इलामबाट आउनुभएको है। उहाँ चाहिँ एउटा रिम्पोछे जत्तिकै एउटा गुरु भएर आउनुभएको छ है। उहाँ चाहिँ एउटा ठुलै लामा भएर आउनुहुँदैछ। उहाँको स्वागतको लागि हामी यहाँ सबै साथीभाइहरू बसिरहेको छौँ।
अब यसमा चाहिँ भन्नुपर्दाखेरि के भन्दाखेरि चाहिँ अब जुन हाम्रो छोरा अब छोरै हो, अब हामी अब स्वागतको निम्ति अब सबै आर्यवासी नै यहाँनिर आइरहेका छौँ यो पशुपति फाटकमा नेपालमा। र यो चाहिँ के हो भन्दाखेरि अब यो अब लामा अध्ययन गर्नु पनि अब मामुली कुरा होइन, तर उहाँ चाहिँ अब लामा अध्ययन गरेर आउनु हुँदैछ। र यसमा चाहिँ अब उसले चाहिँ अब के भन्दाखेरि यो अब ठुलो रिम्पोछे जतिको नै अब पद लिएर आउनुहुँदैछ। र त्यसको लागि चाहिँ हामी स्वागतको निम्ति चाहिँ हामी सबै यहाँ सम्पूर्ण आर्यवासी यो हाम्रो के अरे यो पशुपति फाटकमा हामी स्वागतको निम्ति बसिरहेका छौँ।
मेरो नाम चाहिँ सांघे रिंगचेन तामाङ हो। अनि म चाहिँ मेरो घर चाहिँ आरएसटी स्टेट दार्जिलिङ। अनि म चाहिँ नेपालको इलाम भन्ने इलाम जिल्लाको माबु गाविसमा अनि वडा नम्बर हाल चाहिँ 4मा चाहिँ अनि गुफामा बसेको। अनि यो गुफा खास म बस्नुको उद्देश्य चाहिँ के हो भने अब आफ्नो हितको लागि नभएर सम्पूर्ण प्राणीको हितको लागि, त्यसको लागि चाहिँ मैले अब यो अब गुफावास 3 वर्षको अनि त्यस उद्देश्यले चाहिँ बसेको।
तपाईँ आज भन्दाखेरि अगाडि पनि गुफा बस्नुभएको थियो नि, दुई गुफा मिलाएर तपाईँ जम्मा कति वर्षको एउटा तपाईँले यो छामा गुफा बस्नुभयो तपाईँ?
मैले योभन्दा अगाडि चाहिँ तपाईँको 2012मा होला, 12मा बसेर 12देखि 15सम्म एउटा 3 वर्षको सकेर चाहिँ अनि फेरि त्यसलाई नै अनि त्यो सकेर फेरि त्यो पछि मैले 2-3 वर्ष ग्याप गरेर चाहिँ फेरि अहिले सायद 19मा होला, 19मा बसेर चाहिँ अनि अहिले हालै हिजो अस्ति सेप्टेम्बर 5 तारिक चाहिँ हाम्रो 3 वर्ष 3 महिना पुरा भएर चाहिँ गुफाबाट आएँ। सर्वप्रथम के हो भने अब मैले अब सकेसम्म अब मैले मात्रै नभएर है, अब मेरो अब मैले मात्रै नभएर सबै हजुर अब सम्पूर्णले अब के भन्छ यो मेरो तर्फबाट त अब मैले जति सक्दो गाउँघर अब सम्पूर्णलाई मेरोबाट मैले सक्ने सहयोग त गर्छु। अनि अब मैले अब आफूले अब आफ्नो अब के भन्छ यो समयले भ्याइहाल्नु है, सबै सम्पूर्णलाई म सहयोग गर्नु सक्छु। तर र पनि अब मैले नभई अब धेरै अहिले हाम्रो यो दार्जिलिङमा जो घुम जोरबङ्गलामा अब प्रायः हाम्रो 3 वर्ष गुफा बसेको, 6 वर्ष गुफा बसेको धेरै लामा हुनुहुन्छ। अनि सम्पूर्ण हामी सबै भएर एकमुष्ट भएर चाहिँ हामी अब जति सक्दो अब दार्जिलिङ अब जति पनि अब दुःखमा परेको अब प्राणीको हितको लागि चाहिँ हामी सम्पूर्ण भएर चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ लागि पर्छौँ।